नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म दुर्गा भट्ट। इजरायल र प्यालेस्टाइन फेरि आम्ने सामने भएका छन्। पौने शताब्दीको लामो यो तनावले सिर्जित युद्धका विस्फोटमा नेपाली समेत परेका छन्। 10 जना विद्यार्थी अस्ताए र कैयौं नेपाली उद्धारको याचना गर्दै बङ्करभित्र लुकिरहेका छन्। इजरायलमा रहेका नेपालीहरूको उद्धारमा सरकार आत्तिएको छ, तर कूटनीतिक प्रक्रियाको बाध्यता पनि त्यति नै छ। आजै बसेको मन्त्री परिषदको बैठकले यथासम्भव छिटो उद्धारमा अगाडि बढ्ने निर्णय गरेको छ। घाइते भएका र जोखिमयुक्त क्षेत्रमा रहेका अन्य नेपालीको उद्धार र उपचारको प्रबन्ध मिलाउन सरकारले तत्काल पहल थाल्नुपर्ने हुन्छ। आजको समाचारमा इजरायल र प्यालेस्टाइन युद्धको चपेटामा परेका नेपाली नागरिक र सरकारको उद्धार योजनासहित देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। इजरायलबाट सबै नेपाली नागरिकको यथाशीघ्र उद्धार गर्ने सरकारको निर्णय। मृतकका परिवारलाई 10 लाखका दरले राहत प्रदान गर्ने। इजरायलमा हमासको आक्रमणमा 10 जना नेपाली विद्यार्थीको मृत्यु। अधिकांश सुदूरपश्चिम क्षेत्रका विद्यार्थी रहेको दूतावासको भनाई। सरकारले अगाडि सारेको बीमा सम्बन्धी योजना प्रभावकारी बन्न सकेन। लुम्बिनी प्रदेशमा 81% भन्दा बढी जनता बीमाको पहुँच बाहिर। इजरायल र प्यालेस्टाइनी विद्रोही समूह हमास बीचको युद्ध जारी। 700 भन्दा बढी मानिसको मृत्यु। इजरायललाई अमेरिकाको सहयोगको संकेत। र एक दिवसीय विश्वकप क्रिकेटमा आयोजक राष्ट्र भारत विजयीको सुरुवात। आज न्युजिल्यान्ड र नेदरल्यान्ड्स बीचको खेल जारी। समाचार अब विस्तारमा। हमासको आक्रमणमा परी इजरायलमा नेपालीहरूले ज्यान गुमाएको दुःखद घटनामा भोलि राष्ट्रिय शोक घोषणा गरेको छ। मन्त्रिपरिषदको आजको बैठकले राष्ट्रिय शोक घोषणा गरेको प्रवक्ता एवं सूचना तथा सञ्चार प्रविधि मन्त्री रेखा शर्माले जानकारी दिनुभएको छ। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठका अनुसार उनीहरूको सम्मानमा भोलि आधा झण्डा झुकाइनेछ। यस्तै बैठकले मृतकका परिवारलाई 10-10 लाखका रुपैयाँका दरले राहत उपलब्ध गराउने र इजरायलमा रहेका तथा स्वदेश आउन चाहने सबै नेपालीलाई ल्याउने पनि निर्णय गरेको बताउनुभयो। यस्तै प्रधानमन्त्री प्रचण्डले इजरायलको बङ्करमा रहेका नेपाली विद्यार्थीसँग भिडियो कुराकानी गर्नुभएको छ। सिक्दै कमाउँदै कार्यक्रम अन्तर्गत सुदूरपश्चिम विश्वविद्यालयबाट इजरायल गएका 49 जना विद्यार्थीका नेता विपिन सुवेदीसँग प्रधानमन्त्री प्रचण्डले भिडियोमा कुराकानी गर्नुभएको हो। सरकारले उद्धारको पहल गरिरहेकाले नातिकन प्रचण्डले बस्न आग्रह गर्नुभएको छ। उद्धारको प्रक्रिया भइरहेको र चाँडै नै सफल हुने उहाँको भनाइ छ। विद्यार्थी विपिन आचार्यले आफूहरू बङ्करमा रहेकाले छिटो भन्दा छिटो उद्धार गरिदिन आग्रह गर्नुभयो। दूतावासले तयारी अवस्थामा रहनु भनेकाले आफूहरू तयारी अवस्थामा रहेको पनि उहाँले बताउनुभयो। साथै सरकारले मृत्यु भएका नेपाली नागरिकको शव यथाशीघ्र स्वदेश ल्याउन जहाज पनि तयारी अवस्थामा राख्ने र इजरायली पक्षसँग समन्वय गर्ने निर्णय गरेको छ। परराष्ट्र मन्त्री एनपी साउदको संयोजकत्वमा गठित समन्वय संयन्त्रको बैठकले निर्णय गरेको हो। बैठकले इजरायलमा रहेका नेपाली नागरिकलाई सुरक्षित स्थानान्तरण गर्ने उपाय खोज्न समेत निर्णय गरेको छ। यस्तै आक्रमणबाट मारिएका विद्यार्थीका प्रत्येक परिवारलाई सुदूरपश्चिम सरकारले 2 लाख रुपैयाँका दरले राहत उपलब्ध गराउने भएको छ। मुख्यमन्त्री कमलबहादुर शाहले आज एक विज्ञप्ति जारी गर्दै 2 लाख रुपैयाँका दरले राहत उपलब्ध गराउने घोषणा गर्नुभएको हो। दक्षिण इजरायलको द्वन्द्वग्रस्त क्षेत्र सेदोत नेगेभको किबुज अलुमिनमा हमासको आक्रमणमा 10 जना नेपाली विद्यार्थीले ज्यान गुमाएको पुष्टि भएको छ। इजरायल स्थित नेपाली दूतावासले विज्ञप्ति जारी गरी 10 जनाको मृत्यु भएको पुष्टि गरेको हो। तेल अबिब स्थित नेपाली दूतावासका अनुसार किबुज अलुमिनमा रहेका 17 जना नेपाली विद्यार्थीमध्ये 10 जनाको मृत्यु भएको हो। घाइते 4 जनाको स्थानीय अस्पतालमा उपचार भइरहेको छ। मृत्यु हुनेको नाम भने दूतावासले विज्ञप्ति विज्ञप्तिमा उल्लेख गरेको छैन। दूतावास स्रोतका अनुसार मृत्यु हुनेमा घोडाघोडी 4 का नारायण प्रसाद नेउपाने, जय पृथ्वी 6 बझाङका गणेश कुमार नेपाली, बौनिया 3 कैलालीका आशिष चौधरी, लेकम 5 दार्चुलाका दिपेश राज विष्ट, सफई 6 धनुषाका आनन्द शाह, मधुबन 1 सुनसरीका राजेश कुमार स्वर्णकार, 5 नली 3 डोटीका राजन फुलारा, लमीखल 8 डोटीका पदम थापा, शारदा 3 सल्यानका प्रवेश भण्डारी र मालिकार्जुन 4 दार्चुलाका लोकेन्द्र सिंह धामी रहेका छन्। स्थानीय अस्पतालमा उपचार गराइरहेकोमा शारदा 2 सल्यानका विधान सेजवाल, दङ्गीशरण 3 दाङका प्रवीण डाँगी, टिकापुर 9 कैलालीका धनबहादुर चौधरी र गोर्खा 8 गोर्खाका हिमाञ्चल कट्टेल रहेका छन्। बेपत्ता हुनेमा भीमदत्त 3 कञ्चनपुरका विपिन जोशी रहेका छन् भने त्रिवेणी 1 सल्यानका प्रमोद केसी र त्रिशक्ति 4 कैलालीका वीरेन्द्र चौधरी सुरक्षित छन्। सम्पर्कविहीन एकजना नेपालीको खोजी भइरहेको इजरायलमा रहेको नेपाली राजदूतावासले जनाएको छ। इजरायलको दक्षिणी क्षेत्र सेदोत नेगेभबाट 32 जना नेपाली विद्यार्थीलाई इजरायली सेनाले उद्धार गरेर सुरक्षित स्थानतर्फ लगेको छ। हमासको आक्रमणपछि इजरायलमा सुदूरपश्चिम विश्वविद्यालयबाट लर्न एन्ड अर्न कार्यक्रम मार्फत त्यहाँ गएका विद्यार्थीहरू फँसेका छन्। 10 जनाको मृत्यु भइसकेको छ भने अन्य नेपाली विद्यार्थी र उनीहरूको परिवारले उद्धारका लागि सरकारसँग याचना गरिरहेका छन्।
गत भदौ 26मा सुदूरपश्चिम विश्वविद्यालयमा कृषि तथा वन विज्ञान संकायमा अध्ययनरत विपिन जोशी इजरायल गए। लर्न एन्ड अर्न कार्यक्रम मार्फत उनीसँगै सुदूरपश्चिम विश्वविद्यालयका 49, त्रिभुवन र कृषि विज्ञान क्याम्पसका 265 जना विद्यार्थी अध्ययनका लागि इजरायलमा छन्। तर शनिबार प्यालेस्टाइन लडाकु हमासले इजरायलको सेडान सहरमा गरेको आक्रमणमा सुदूरपश्चिम विश्वविद्यालयका 17 जना विद्यार्थी फँसेका छन्, जसमध्ये 10 जनाको मृत्यु भइसकेको छ भने 4 जना घाइते र 1 जना बेपत्ता छन्। अन्य 2 जना सुरक्षित रहेको इजरायल स्थित नेपाली दूतावासले जनाएको छ। तिनै हराइरहेका मध्येका हुन् कञ्चनपुरको भीमदत्त नगरपालिका 3 भाषीका विपिन जोशी। शनिबार मध्याह्न दाईसँग अन्तिम पटक कुरा गरेका जोशीको त्यसपछिको अवस्था के छ भन्ने परिवारलाई जानकारी छैन। एउटै फार्ममा रहेका अन्य 10 जना नेपालीको मृत्युको खबर आइरहँदा एक्ला छोराको कुनै खबर नआएपछि परिवार विक्षिप्त बनेको छ। विपिनको खोजी तथा उद्धारका लागि यथाशीघ्र पहल गर्न उनीहरूले सरकारसँग आग्रह गरेका छन्।
त्यहाँ कन्ट्याक्ट गर्नलाई भने खै अहिले पासपोर्ट लगेर खै हेरिरहेको छौँ भनिरहेछन्, खै अहिलेसम्म त्यस्तो छैन। अघि भर्खर अझ गरेँ मैले त्यो वर्किङ सरलाई, उहाँले अब हेरिरहेको छौँ खै त्यही अधिकारी नहुन्जेलसम्म भन्न सक्दैन, अब हस्पिटलले भन्नु पऱ्यो भन्दैछन्। अब त्यहाँ कुनै सरले कल कुरा गर्नु पाए त हुन्थ्यो। अब तिनले हाम्रो तर्फबाट मेरो तर्फबाट भइरहेको छैन, अब के भन्ने सरकारले नै गरिदिएपछि हुने हो।
सुदूरपश्चिम विश्वविद्यालय कृषि विज्ञानतर्फ स्नातक तहको अन्तिम सेमिस्टरका 49 जना विद्यार्थी मध्ये भदौ 26 गते 15 जना र भदौ 27मा 35 जना गएका थिए, जसमध्ये 10 जना छात्रा छन्। उनीहरू लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत 10 महिनाका लागि इजरायल गएका हुन्, जसमा साताको एक दिन अध्ययन, 5 दिन काम र एक दिन छुट्टीमा बस्ने उल्लेख थियो। यता युद्धमा फँसेका विद्यार्थीलाई सुरक्षित नेपाल फर्काउन सरकारसँग पहल भइरहेको सुदूरपश्चिम विश्वविद्यालयका रजिस्ट्रार यज्ञराज पाठक बताउनुहुन्छ।
घाइतेहरूको चाँडोभन्दा चाँडो उपचार होस्, यदि कुनै क्याजुअलिटी भएको छ भने उनीहरूको पनि त्यसै अनुसारको व्यवस्थापन सकेसम्म चाँडो होस् र बाँकी भएका विद्यार्थीहरूलाई यथाशीघ्र नेपाल ल्याउने लाइनमा सरकारले चाँडोभन्दा चाँडो पहल कदमी गरिदिनुपर्छ भनेर विश्वविद्यालयले त्यसै लाइनमा अब एकछिनपछि हामी पत्र पनि पठाउँदैछौँ र अहिलेसम्मको हाम्रो वार्ता र कुराकानी त्यसैमा चलिराखेको छ।
सेगोड नेगेभ कलेज अन्तर्गतका 5वटा कृषि फार्ममा कार्यरत नेपाली विद्यार्थी र जोखिमपूर्ण अवस्थामा रहेका अन्य नेपालीहरूलाई उद्धारका लागि सरकारले यथाशीघ्र पहल गरोस्। दुर्गा उपाध्याय, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर।
बुटोल उद्योग वाणिज्य संघ रूपन्देहीको जारी 25औं अधिवेशनले नयाँ नेतृत्व निर्माण गर्दैछ। त्यसका लागि आज भएको मतदान सकिएको छ। बिहान 10 बजेबाट सुरु भएको मतदान बेलुका 5 बजेसम्म चलेको थियो। मतदानमा 1506 मत खसेको प्रमुख निर्वाचन अधिकृत बाबुराम पाण्डेले बताउनुभयो, जुन करिब 85% मत हो। संघमा 1778 मतदाता रहेका छन्। संघ अध्यक्ष उज्जवल कसजु र बुटवल नगर प्रमुख खेलराज पाण्डेबाट सुरु भएको मतदान अध्यक्षका दुई प्रत्याशी दिनेश प्रसाद श्रेष्ठ र हरि अर्यालले मतदान गरेपछि मतदान कार्य समापन गरिएको हो। संघको नेतृत्व गर्नका लागि दिनेश प्रसाद श्रेष्ठ र हरि अर्याल प्यानलसहित चुनावी मैदानमा हुनुहुन्छ। वरिष्ठ उपाध्यक्ष टंक गैरे र वाणिज्य उपाध्यक्षमा विमल राज भट्टराई सर्वसम्मत भइसक्नु भएको छ।
बुटवल उद्योग वाणिज्य संघको नयाँ नेतृत्वका लागि निर्वाचन प्रक्रिया चलिरहेको छ। सरकारले निजी क्षेत्रलाई प्राथमिकतामा राख्दै आएको छ। देशको आर्थिक विकासका लागि निजी क्षेत्रलाई सरकारले कसरी सम्बोधन गर्नुपर्ला भनेर आज हामीले केही व्यवसायीलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
राज्यले उद्योग व्यवसायलाई निकै समस्या परिरहेको छ, जसमा खुला सीमाको कारणले गर्दा व्यवसायीहरू धराशायी भइरहेका छन्। यसमा हाम्रो भैरवा भन्सार कार्यालयहरूमा खुला सीमाको कारणले गर्दा धेरै समस्या भइरहेका छन्। उद्योगहरू फस्टाउन सकिरहेका छैनन्, किनभने हामीले इन्डियासित कमर्सियल गर्न नसक्ने भएको कारणले गर्दा हामीलाई समस्या परिरहेको छ। यसले सरकारले यसबारेमा विशेष चनाखो भएर ध्यान दिनुपर्छ जस्तो लागिरहेछ।
देशमा आर्थिक समृद्धि गर्नको लागि उद्योगबाट नै आर्थिक समृद्धि छ। मुलुकमा विश्वमा हेर्नुहोस्, विश्व समृद्धि नै जहाँ आर्थिक क्रान्ति भएको छ त्यहाँ नै विश्व समृद्धि भएको छ। विश्व समृद्धितिर जान्छ देश, समृद्धिमा जान्छ देश। देशमा रोजगार सिर्जना गर्नु पर्यो। रोजगार सिर्जना गरेपछि आर्थिक वृद्धि हुन्छ। आर्थिक वृद्धि भएपछि अहिले हाम्रो देशमा कस्तो भइरहेछ भन्दा देशमा चाहिँ नि हाम्रो कृषि प्रधान देश हो। कृषि प्रधानमा कृषि हामीले चाहिँ नि निर्यात गर्ने ठाउँमा हामीले श्रम निर्यात गरिरहेको छौँ। त्यो गर्दाखेरि श्रम निर्यात नगरेर हामीले चाहिँ नि हाम्रा वस्तुहरू निर्यात गर्नु पर्यो र उद्योगलाई संरक्षण गर्नु पर्यो, उद्योग मैत्री नीति ल्याउनु पर्यो।
यो व्यापार व्यवसायलाई अगाडि बढाउनको लागि, अगाडि बढाउने मात्रै कुरा होइन कि अगाडि बढाउनको लागि जनतालाई कसरी सहज हुन्छ, व्यापार व्यवसाय कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरा सोच्न पर्यो। हामीलाई ब्याङ्कको ब्याज दरहरूमा पनि बढेको बढै छ, प्रत्येक वर्ष फरक फरक ब्याज दर पाइरहेका छौँ। हामीले ब्याज दरमा सहजीकरण गर्नु पर्यो।
व्यवसायीहरूको लागि राज्यले नीतिगत तहमा राम्रा निर्णयहरू गर्नु पर्यो र उद्योग व्यवसाय सञ्चालन गर्नको लागि यहाँ भएका उत्पादनलाई कसरी प्रयोग गर्न सकिन्छ, उत्पादनलाई प्रयोगमा ल्याउनलाई के उपाय लगाउन सकिन्छ, के नीति बनाउन सकिन्छ, त्यस किसिमको चाहिँ पोलिसीहरू बनायो भने चाहिँ यहाँका उद्योगहरूको अलिकति अवस्था राम्रो होला। अहिलेको क्राइसिसमा सबै पीडित छन् है।
उद्योग व्यापारी व्यवसायीहरूलाई सबैलाई नीति नियम सहज बनाइदिन पर्यो। अब ब्याङ्क ब्याज दरहरूमा पनि सुधार ल्याउनु पर्यो ब्याङ्क ब्याज दरहरूमा।
नेपाल राष्ट्र ब्याङ्कको गलत नीतिका कारणले र राष्ट्र ब्याङ्कले जारी गरेको मौद्रिक नीति व्यवसाय मैत्री नहुनका कारणले र वित्तीय संस्थाहरूले ब्याज वृद्धि गरेका कारणले उद्योग व्यवसायीहरूलाई अहिले अत्यन्तै कठिन अवस्थाबाट गुज्रिनु परिरहेको अवस्था छ। एकातिर भने अर्कोतर्फ घर भाडा महँगो हुनका कारणले पनि धेरै व्यवसायीहरू विस्थापित हुने र पलायन हुने स्थितिमा पुगेका छन् र खास गरिकन अहिले राज्यले ब्याङ्क ब्याज जुन वृद्धि भएको छ त्यसलाई साबिकको दर रेटमा ल्याउन जरुरी छ।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ, आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। दाङमा मालवाहक सवारी साधनले क्षमता भन्दा बढी भार बोक्ने गरेका छन्। स्थानीय प्रशासनबाट निगरानी भए पनि ट्रक टिप्परले क्षमताभन्दा बढी भार बोक्ने गरेका हुन्। बढी भार बोक्ने सवारी साधनलाई सामान्य जरिवाना बाहेक अन्य कारबाही हुन सकेको छैन।
पूर्व पश्चिम राजमार्गमा गुड्ने मालवाहक सवारी साधनले अनिवार्य आफ्नो सवारी साधनको तौल लिनुपर्ने हुन्छ। अनि बल्ल क्षमताभन्दा बढी भार बोकेको या नबोकेको पत्ता लाग्ने गर्छ। तर दाङमा क्षमताभन्दा बढी भार बोकेका ट्रक टिप्परहरू तौलपुल छलेर गुड्ने गरेका छन्। स्थानीय प्रशासन, यातायात व्यवसाय समिति र ट्राफिक प्रहरीबाट निगरानी भए पनि क्षमताभन्दा बढी भार बोकेका ट्रकहरू निर्बाध गुडिरहेका छन्। ट्राफिक प्रहरीले सामान्य जरिवाना बाहेक अन्य केही कारवाही गरेका छैनन्।
ओभरलोड हुने गाडीहरूलाई जरिवानाहरू गरेका छौँ। म्याक्सिमम् 500देखि 1500 रुपियाँसम्म जरिवाना हुन्छ। अहिले त्यो सिस्टम पनि आइसकेको छ हाम्रो टिबिआरएस सिस्टममा, त्यो गर्छौँ र अलिकति त्योभन्दा पनि बढी अत्याधिक ओभरलोड भएकोलाई हामीले यातायात व्यवस्था कार्यालयमा अब त्यो एउटा दफा लगाएर सिफारिस गरेर पठाउँछौँ, उहाँहरूले पनि कारवाही गर्नुहुन्छ।
पूर्व पश्चिम राजमार्गमा सडक क्षमताभन्दा बढी भार बोकेर गुड्ने सवारी साधनलाई कारवाही गर्न थालिएको भए पनि अझै त्यस्ता सवारी साधन निर्बाध गुडेको पाइएको छ। सिमेन्ट, छड, गिट्टी बालुवा बोक्ने ट्रक तथा टिप्परले क्षमताभन्दा बढी भार बोकेर ढुवानी गर्दै आएका छन्। प्रचलित कानुन अनुसार 6 चक्के ट्रकले 10 टन, 10 चक्के ट्रकले 17 टन, 12 चक्के ट्रकले 21 टन र 14 चक्के ट्रकले 25 टन लोड बोक्न पाउने प्रावधान छ। तर मापदण्ड विपरीत ओभरलोड बोकेका ट्रक टिप्परहरू निर्बाध गुड्ने गरेका छन्। यसरी क्षमताभन्दा बढी ढुवानी गरेको भएपछि सडकको अवस्था कमजोर बन्दै गएको छ।
निगरानीमा ट्राफिक प्रहरीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ अब यहाँ जस्तो यहाँ भारको लागि यहाँ आउनुहुन्छ होइन, तौलमा आउनुहुन्छ र त्यहाँ त्यसरी फल्ट भेटियो भने चाहिँ उहाँहरूले कारबाहीको लागि हाम्रो यातायात व्यवस्था कार्यालयमा उहाँका विवरणसहित पठाइदिनुहुन्छ, हामी त्यसरी कारबाही गर्छौँ।
सडकको क्षमताभन्दा बढी सामान ढुवानी गर्ने सवारी साधनलाई नियमित निगरानी गर्ने र नियमित कारवाही हुने प्रणालीको विकास गर्न जरुरी देखिन्छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
विभिन्न कारणले सरकारको बीमा सम्बन्धी योजना प्रभावकारी बन्न सकेको छैन। नीति नबनेको र बीमा कम्पनीहरूबाट बीमा दाबी भुक्तानी सहज रूपमा नपाउँदा बीमाप्रति ठूलो जनसङ्ख्या पहुँच बाहिर रहेको पाइएको छ। लुम्बिनी प्रदेशमा अझै 81% भन्दा बढी जनता बीमाको पहुँचबाट बाहिर रहेको पाइएको हो। नेपाल बीमा प्राधिकरण लुम्बिनी प्रदेश कार्यालयका अनुसार प्रदेशमा जीवन बीमा गराउने जनसङ्ख्या जम्मा 18.69% मात्रै रहेको छ। यो तथ्याङ्क अनुसार अझै 81.31% जनसङ्ख्या जीवन बीमाको पहुँचभन्दा बाहिर रहेका छन्। जीवन बीमासँगै निर्जीवन बीमातर्फ पनि जनताको आकर्षण बढ्न सकेको छैन। अनिवार्य रूपमा सवारी साधन खरिद गर्दा, पास गर्दा वा कारोबार गर्दा थर्ड पार्टी बीमा गर्नुपर्ने सरकारी नियम भएको भए तापनि निर्जीवन बीमातर्फ पनि मानिसको आकर्षण बढ्न सकेको छैन। प्रदेशमा जम्मा 8.75% मात्रै रहेको छ। नेपाल बीमा प्राधिकरण लुम्बिनी प्रदेश कार्यालयका प्रमुख पूर्ण बहादुर थापाले बीमाप्रति जनताको विश्वास बढाउन धेरै काम गर्न बाँकी रहेको बताउनुभयो। अधिकांश मानिस बीमा पहुँचभन्दा बाहिर रहेको अवस्थामा उनीहरूलाई बीमा क्षेत्रमा ल्याउनको लागि चुनौती रहेको उहाँको भनाइ छ। गुल्मीमा दशैं तिहार पर्वका बेला यात्रुहरूलाई सुरक्षित यात्राको व्यवस्था मिलाउन नागरिक सहायता कक्षको स्थापना गरिएको छ। यात्रा गर्दा नागरिकले अनावश्यक शास्ति भोग्नुपर्ने, लुटिने तथा कुटिने, चर्को मूल्य तिर्नुपर्ने समेतका घटनालाई मध्यनजर गरी नागरिक सहायता कक्ष स्थापना गरिएको हो।
गुल्मी जिल्लाको जोहाङ, वामी, रिडी बस पार्क, सिरिङ्गा, तमघासको बुढाथोकी बस पार्क र उदिनुङ्गा बस पार्क गरी 6वटा स्थानमा नागरिक सहायता कक्षको स्थापना गरिएको हो। जिल्ला प्रहरी कार्यालय गुल्मी र जिल्ला ट्राफिक प्रहरी कार्यालय गुल्मीले नागरिक सहायता कक्षको स्थापना गरेका हुन्। सहायता कक्षको स्थापना गर्दै गुल्मीबाट बुटवल छुट्ने बसको चालकलाई जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी उपरीक्षक नवीन किशोर प्रधानले फूलमाला लगाएर शुभारम्भ गरिएको हो। दशैं तिहारको समयमा बस पार्क क्षेत्रमा अत्याधिक भिड हुने भएकाले नागरिकको सहजताका लागि सहायता कक्ष स्थापना गरिएको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी उपरीक्षक नवीन किशोर प्रधानले बताउनुभयो।
सवारी साधनको सिट क्षमता अनुसार मात्रै चढ्नु पर्यो। सवारी साधनको सिट क्षमताभन्दा बढी चढ्नु भएन, बढी सामान राखिदिनु भएन। सवारी साधनको चाहिँ जुन क्यापासिटी हुन्छ, क्षमता हुन्छ, त्योभन्दा बढी राखिदिनु भएन। अब यो समयमा सबै गाडी चढ्नुपर्ने हुन्छ, सबै घर पुग्नुपर्ने हुन्छ, अनि त्यो एकैचोटि जानुपर्ने हुन्छ। त्यो अवस्थामा कोही छतमा चढ्ने, होइन, कोही चाहिँ झुन्डिएर चढ्ने, त्यो नगरिदिनु होला।
सहज र सरल तरिकाबाट यात्राका लागि वातावरण तयार गर्न यात्रु र सम्बन्धित यातायात व्यवसायी सङ्घ संस्थासँग समन्वय गर्ने काम प्रहरीले गर्नेछ। सहायता कक्षबाट सबै नागरिकलाई सचेत भएर यात्रा गर्नका लागि जनचेतना फैलाउने काम प्रहरीले गर्ने जिल्ला ट्राफिक प्रहरी कार्यालय गुल्मीका प्रहरी नायक निरीक्षक कृष्ण प्रसाद आचार्यले बताउनुभयो।
यसरी हेल्प डेस्क पनि स्थापना गरेर हामी बिहानदेखि बेलुकासम्म अथवा 24 घण्टा तत्काल उपस्थित हुन सक्ने गरी हामी यहाँ रहनेछौँ।
चाडपर्वको बेला हुन सक्ने आपराधिक क्रियाकलाप नियन्त्रण गर्न, सवारी दुर्घटना न्यूनीकरण गर्न र सहज यात्राका लागि पनि नागरिक सहायता कक्षबाट काम हुने प्रहरीले जनाएको छ। तमघासको बस पार्कमा स्थापना भएको सहायता कक्षमा 24 घण्टा प्रहरीले सेवा प्रदान गर्नेछन्। नागरिक सहायता कक्षमा नागरिकले आफ्नो समस्या र गुनासा पनि राख्न सक्नेछन्। अनिल खत्री, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाई एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। सुर्खेतको वीरेन्द्रनगरमा प्रथम कर्णाली प्रदेश स्तरीय जुनियर युवा रेड क्रस सर्कल गोष्ठी सुरु भएको छ। नेपाल रेड क्रस सोसाइटी कर्णाली प्रदेशको आयोजनामा समाजका संवाहक जुनियर युवाको क्षमता विकास, नेतृत्व विकास तथा सामाजिक कार्यमा उत्प्रेरित गर्ने उद्देश्यले प्रदेशका 10 जिल्लाका 100 बढी जुनियर युवाहरू सहभागी छन्। गोष्ठीको कर्णाली प्रदेशका मुख्यमन्त्री राजकुमार शर्माले उद्घाटन गर्नुभएको छ। मुख्यमन्त्री शर्माले अहिलेका युवा एकताबद्ध भएर समाजको सुख, शान्ति र समृद्धिका लागि काम गर्न आवश्यक रहेको औल्याउनुभयो। उहाँले सकारात्मक सोचका साथ गलत चिन्तन र व्यवहारलाई निस्तेज गर्दै जुनियर युवाले रचनात्मक कार्य मार्फत समाज रूपान्तरणको मुख्य हिस्सेदार बन्नुपर्नेमा जोड दिनुभयो। नेपाली समाजको पुस्ता हस्तान्तरणमा जेनेरेसन ग्याप रहेकाले पुरानै परम्परामा अल्झिनुभन्दा समय सापेक्ष विकसित मूल्य मान्यतामा अघि बढ्नु उपयुक्त हुने उहाँको सुझाव थियो। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले हमासको आक्रमणपछि इजरायलका लागि नयाँ सैन्य सहयोगको घोषणा गर्ने सम्भावना रहेको बताउनु भएको छ। अमेरिका इजरायलका लागि निकट सहयोगी र हात हतियारको प्रमुख आपूर्तिकर्ता पनि हो। इजरायलले गरेको विशेष अतिरिक्त आग्रहलाई आफूहरूले हेरिरहेको अमेरिकी विदेश मन्त्री ब्लिङ्केनले बताउनु भएको छ। आक्रमणहरूको सामना गर्न यो क्षणमा इजरायललाई आवश्यक पर्ने सबै कुरा उपलब्ध गराउँछौँ भन्ने सुनिश्चित गर्नु राष्ट्रपति जो बाइडेनको निर्देशन रहेको पनि उहाँले उल्लेख गर्नुभयो। अमेरिका इजरायलको पक्षमा देखिएको छ। यसैबीच इरानका राष्ट्रपति इब्राहिम रइसीले प्यालेस्टाइनी लडाकु समूह हमास र इस्लामिक जिहादका नेताहरूसँग छुट्टा छुट्टै कुराकानी गर्नुभएको छ। उहाँहरूबीच टेलिफोनमा कुराकानी भएको तर थप विवरण सार्वजनिक नगरिएको इरानी सञ्चार माध्यमले जनाएका छन्। इरानले इजरायलमाथि आक्रमण गर्ने हमास समूहलाई समर्थन गरेको छ। इजरायलमा हमासको आक्रमणबाट 700 भन्दा धेरै मानिसको मृत्यु भइसकेको छ। अस्ति शनिबार हमास विद्रोहीले इजरायलमा 81 आक्रमण गरेपछि सुरु भएको युद्ध अहिले पनि चलिरहेको छ। दुवै पक्षबाट क्षेप्यास्त्र प्रहार सहित स्थलमार्गबाट गोलाबारी भइरहेको छ। अब आर्थिक समाचार। हिजो 35.5 अङ्कले घटेको शेयर बजार आज पनि दोहोरो अङ्कले घटेको छ। शेयर बजार परिसूचक नेप्से आज 12.58 अङ्कले घटेर 1908.66 बिन्दुमा झरेको छ। आज उत्पादन र व्यापार समूहको शेयर सामान्य बढे पनि अरू सबै समूहको शेयर ओह्रालो लागेको छ। सबैभन्दा धेरै बाराही हाइड्रो पावर र हिमालय लघुवित्त कम्पनीको शेयर 10% घटेको छ। समग्रमा बजार घटेको दिन आज सबैभन्दा धेरै सयपत्री हाइड्रो पावर कम्पनीको शेयर झण्डै 7% बढेको छ। आज 43,27,000 किता शेयर 1 अर्ब 17 करोड 1 लाख रुपैयाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै नबिल बैंकको 3 करोड 51 लाख रुपैयाँको शेयर किनबेच भयो। अब खेलकुद समाचार।
एक दिवसीय विश्वकप क्रिकेटमा आयोजक राष्ट्र भारतले विजयी सुरुवात गरेको छ। चेन्नईको एमए चिदम्बरम स्टेडियममा अस्ट्रेलियालाई 6 विकेटले पराजित गर्दै भारतले एक दिवसीय विश्वकपको जारी संस्करणमा सुखद सुरुवात गरेको हो। अस्ट्रेलियाले दिएको 200 रनको सामान्य लक्ष्य भारतले 41.2 ओभरमा 4 विकेट गुमाएर पूरा गरेको हो। भारतको जितमा विराट कोहली र केएल राहुलले शानदार ब्याटिङ गरे भने ओपनर तथा कप्तान रोहित शर्मा र ईशान किशनसँगै श्रेयस अय्यर 0 रनमै आउट भएपछि दबावमा परेको भारतीय टोलीलाई कोहली र राहुलले खेलमा फर्काएका थिए। टस जितेर पहिले ब्याटिङ गरेको अस्ट्रेलियाले 49.3 ओभरमा सबै विकेट गुमाएर 199 रन बनाएको थियो। विश्वकपमा आज न्युजिल्यान्ड र नेदरल्यान्ड्स बीचको खेल जारी छ। न्युजिल्यान्डले उद्घाटन खेलमा इङ्ल्यान्डलाई हराएको थियो भने नेदरल्यान्ड्स पाकिस्तानसँग पराजित भएको थियो। अब मौसम समाचार। हाल नेपालमा बंगलादेश र आसपास रहेको न्यूनचापीय क्षेत्रको प्रभाव रहेको छ। आज राति कोशी, मधेस, बागमती र गण्डकी प्रदेशमा आंशिकदेखि सामान्य बदली रही बाँकी प्रदेशमा आंशिक बदली रहनेछ। कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका थोरै स्थानमा मेघगर्जन, चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। इजरायलबाट सबै नेपाली नागरिकको यथाशीघ्र उद्धार गर्ने सरकारको निर्णय। मृतकका परिवारलाई 10 लाखका दरले राहत प्रदान गर्ने। इजरायलमा हमासको आक्रमणमा 10 जना नेपाली विद्यार्थीको मृत्यु। अधिकांश सुदूरपश्चिम क्षेत्रका विद्यार्थी रहेको दूतावासको भनाई। सरकारले अगाडि सारेको बीमा सम्बन्धी योजना प्रभावकारी बन्न सकेन। लुम्बिनी प्रदेशमा 81% भन्दा बढी जनता बीमाको पहुँचभन्दा बाहिर। इजरायल र प्यालेस्टाइनी विद्रोही समूह हमास बीचको युद्ध जारी। 700 भन्दा बढी मानिसको मृत्यु। इजरायललाई अमेरिकाको सहयोगको संकेत। र एक दिवसीय विश्वकप क्रिकेटमा आयोजक राष्ट्र भारतले विजयी सुरुवात। आज न्युजिल्यान्ड र नेदरल्यान्ड्स बीचको खेल जारी। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।